नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज
नमस्कार भान्जी, धन्यवाद।
चाहिँ मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। म चाहिँ उहाँलाई मामा भनेर सम्बोधन गर्छु। हाम्रो उत्तर मामा हुनुहुन्छ। खास उहाँ चाहिँ भूतपूर्व गोर्खा सैनिक हुनुहुन्छ र लामो समयदेखि बेलायत बस्दै गर्नुभएको र विशेष गरेर चाहिँ यो भूतपूर्व गोर्खा सैनिकहरूलाई चाहिँ उहाँले एकदमै निस्वार्थ रूपमा सेवा गरिरहनु भएको भएर चाहिँ उहाँसँग मलाई थोरै कुराकानी गर्न अस्तिदेखि मन परिरहेको। तपाईँहरूलाई अलिअलि मेरो भ्लगमा कता कता देख्नु भएको छ उहाँलाई, पक्कै पनि यहाँ म सुट हाउसमा जाँदाखेरि चाहिँ उहाँको कुराहरूलाई मैले राखिसकेको छु। तर आज चाहिँ पर्सनली हामी हिँड्दा हिँड्दै बाटोमा, नमस्कार हजुरलाई पनि, हिँड्दा हिँड्दै बाटोमा चाहिँ चट्ट भेटिहालेँ क्या मैले, अनि पक्रेर यहाँ कुराकानी गर्नलाई उहाँलाई अब गफ गर्दै जाऊँ मामा। हजुरको नाम मैले उत्तर सुन्दास भने, त्योभन्दा थप तपाईँको परिचय दिन चाहनुहुन्छ भने मेरो दर्शकहरूलाई भनिदिनुहोस् न हजुरको परिचय।
ठिकै छ, तपाईँले भनिसक्नुभयो, त्यसको लागि धन्यवाद।
हजुर
खास तपाईँले मसँग पहिल्यैदेखि ट्राई गरिरहनु भएको थियो। अनि म चाहिँ कस्तो भने स्वयंसेवक एकदम निष्पक्ष भावनाले गर्ने, अनि म युट्युबतिर यतातिर आएर मैले चाहिँ केही आफ्नो लागि पर्सनल्ली केही गरौँ भन्ने त्यो विचार चाहिँ थिएन।
हजुर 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 हजुर
तर आज तपाईँसँग बोल्ने मौका पाइयो, धन्यवाद तपाईँलाई।
हजुर।
मेरो बारेमा तपाईँले बताइसक्नु भएको छ, मैले त्यति त्योभन्दा बेसी भन्न जरुरी छैन जस्तो लाग्छ भान्जी मलाई।
ए है मामा, अलिकति बुझ्न खोजेको चाहिँ अब जस्तै तपाईँले चाहिँ धेरैजना भुपु आर्मीहरूलाई सहयोग गरिरहनु भएको छ यहाँ होइन, अनि नेपालबाट जसले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ अलिकति कन्सर्निङ कस्तो भइरहेको होला, कसरी उहाँको लाइफस्टाइलहरू चाहिँ यहाँनिर बितिरहेको छ होला, अलिकति सङ्घर्षमय छ कि ठिकै छ, कस्तो लाग्छ हजुरलाई?
हजुर, कति अलिकति एज ओभर भइसकेकोहरूलाई अनि आफ्नो मान्छे कोही नहुनेहरूलाई नै हो हामीले यहाँ मद्दत गर्नुपर्ने र मद्दत गरी नै आइराखेका छौँ। उहाँहरूलाई चाहिँ अलिकति सङ्घर्ष नै छ उहाँ, किनभने आफ्नो भाषाको प्रब्लम पनि पर्यो, अनि आफ्नो मद्दत गरिदिने मान्छे आफ्नो घर परिवारको कोही नहुँदाखेरि उहाँहरूलाई निकै सङ्घर्षै छ।
हजुर हजुर
तर पनि हामीले सकेसम्म उहाँहरूलाई बुझाउने अनि उहाँहरूलाई राम्रो बाटो देखाउने कोसिस चाहिँ गरिरहेका छौँ र उहाँहरूको पाउदार झिकाइदिने, एप्लाई गरिदिने त्यो कामहरू चाहिँ हामीबाट भइरहन्छ।
हजुर हजुर
अनि मैले पनि सिधै डाइरेक्ट होइन, मैले चाहिँ हाम्रो गोर्खा वेलफेयर ट्रस्टहरू चाहिँ सँग एउटा
हजुर हजुर समन्वय गर्दै सहयोग गरिरहनु भएको छ।
जो समन्वय गर्दै, जसले हाम्रो युकेमा चाहिँ दुई ठाउँ, एउटा गोर्खा वेलफेयर एडभाइजरी सेन्टर हाम्रो महेन्द्र साहब हुनुहुन्छ अलसटमा, अनि उहाँहरूले चाहिँ आफ्नो आफ्नो सेक्टरमा काम गर्नुहुन्छ।
हजुर हजुर हजुर
हाम्रो बेजिङ स्टोक चाहिँ उहाँहरूकैमा पऱ्यो।
हजुर
अनि अर्को उहाँ सल्सबुरीमा हुनुहुन्छ, हाम्रो पहिलादेखि नै हेडक्वार्टर चाहिँ, अहिले उहाँ चाहिँ निर्मल साहब हुनुहुन्छ।
ए हजुर हजुर
निर्मल साहबको अन्डरमा अरू सबै सँग हामी उहाँहरूले काम गर्नुहुन्छ र हामी पनि उहाँहरूलाई पहिला सोधीखोजी गरेर मात्रै हामीले के गर्नुपर्छ त्यो कुराहरू चाहिँ उहाँहरूको कुरा बुझिसकेपछि मात्रै हामीले इन्फर्मेसनहरू दिन्छौँ।
हजुर
अनि यहाँ कतिलाई तपाईँले भनेअनुसार चाहिँ नेपालमा जाँदा पेन्सन
हजुर
नभएको उहाँहरू रिडेन्सीमा जानुभएको व्यक्तित्वहरूलाई चाहिँ यहाँ राम्रो पनि छ,
हजुर हजुर। जस मामासँग कहीँ बसेरै गर्दा ठिक हुने रहेछ। मामालाई बिचरा अप्ठ्यारो लागिरहेछ, मैले अप्ठ्यारो पारेँ मामा, सो सरी है तपाईँलाई।
होइन केही छैन, केही छैन। अनि उहाँहरूको लागि चाहिँ यहाँ उहाँहरूको बेनिफिट अलिक राम्रो हुन्छ।
हजुर
त्यसले गर्दाखेरि जो जसले पेन्सन नभएको अनि उहाँ नेपालबाट आउनुहुन्छ भने उहाँहरूलाई समस्या के परेको छ भने उहाँले नेपालमा यो च्यारिटी पेन्सन खानुभएको छ भने अहिले त राम्रो पनि भएको छ, 20,000 प्लसै भएको छ।
हजुर हजुर
उहाँ गर्दाखेरि उहाँहरू यता आउन चाहनुहुन्छ र भनेदेखि चाहिँ उहाँले चाहिँ तुरुन्तै वेलफेयर सेन्टरमा गएर लो म यसरी जाँदैछु भनेर उहाँहरूलाई चाहिँ इन्फर्म दिनुपर्छ।
हजुर हजुर ए हजुर
अनि उहाँबाट लेटर आउँछ, यहाँ कुन ठाउँमा बस्नुहुन्छ उहाँबाट इमेल आउँछ, अनि यो मान्छे चाहिँ यसरी आउँदैछ है भनेर भनेपछि उहाँको पाउने नेपालको स्टप हुन्छ।
हजुर हजुर हजुर
अनि यहाँ आएर सुरु गरेपछि चाहिँ फेरि उहाँहरूले पाउन सुरु गर्नुहुन्छ। अनि जाँदाखेरि फेरि म जान्छु अब नेपालमा बस्छु केही समय भनेर जानुहुन्छ भने फेरि यहाँ भन्नुहुन्छ।
हजुर
अनि यहाँबाट कुन ठाउँ कुन एरियामा जानुहुन्छ उहाँहरू, त्यो एरियामा चाहिँ गोर्खा वेलफेयर ट्रस्टले चाहिँ इमेल पठाइदिन्छ, यो मान्छे चाहिँ यति तारिकबाट यहाँबाट छैन, त्यहाँ आउँदैछ भनेर।
हजुर हजुर, यहाँ बसौँ मामा 2 मिनट अनि सिधै हालौँ।
अनि मात्रै उहाँले त्यो पाउनुहुन्छ।
हजुर हजुर
अनि कतिपय मान्छेहरूलाई चाहिँ त्यो उहाँहरूले जाने बित्तिकै पाएन, हामीले पाएनौँ, यस्तो यस्तो भन्ने कुराहरू आउँदा चाहिँ 3 महिनासम्म चाहिँ उहाँहरूको प्रोसेसिङ सबै गरेर लाग्छ, तर पैसा 3 महिनाकै पाउनुहुन्छ उहाँहरूले भन्ने मैले बुझेको छु।
हजुर।
अनि त्यही नै हो भने कसैलाई त्यस्तो छ भने हजुरले त्यसरी बताइदिनुहोस् न।
ए हजुर हजुर
तपाईँ त युट्युबमा जाइरहनुहुन्छ, भनिरहनुहुन्छ, तपाईँले सबैलाई यो सन्देश दिइरहनु भएको छ, त्यसको लागि तपाईँलाई पो धेरै धन्यवाद भन्न चाहन्छु म त।
हजुर हजुर। धन्यवाद मामा, एकदमै एप्रिसिएसनको लागि। अनि नेपालबाट फेरि यता आउनु खोज्नुहुन्छ र फेरि यहाँ फेरि कन्टिन्यू गर्न सक्नुहुन्छ उहाँहरूले?
उहाँहरू आएर चाहिँ फेरि दर्ता गर्नुपर्छ, फेरि सुरुदेखि प्रोसेस गर्नुपर्छ।
फेरि सुरुदेखि प्रोसेस गर्नु पर्यो। हजुर
त्यो प्रोसेस अब हाम्रो बेजिङ स्टोकको एरियाको वरपरको हो भने हामीले नै गरिदिन्छौँ उहाँलाई।
हजुर
अनि उहाँले पाउनुहुन्छ। यहाँ जब हिथ्रो एयरपोर्टमा टेकेदेखि उहाँले पाउनुहुन्छ।
हजुर हजुर।
अनि कतिलाई फेरि हामीले त हाम्रो त सिस्टम पनि भएन, कसरी भन्नु त्यो डेटहरू भनेर भन्ने विचार के अरे त्यस्तो लागेको रहेछ। मैले अस्ति क्लियर गरिदिएको छु, जब तब पहिलाको जस्तो छैन अहिले। ई भिसा भइसकेपछि चाहिँ तपाईँहरू नेपालबाट हिँड्दा उहाँबाट स्टाम्प हानेको हुन्छ, त्यही स्टाम्पलाई चाहिँ यहाँ मान्यता दिन्छ।
ए ठिकै छ मामा, एकदम छोटो मात्रै कुराकानी गरौँ आज, किनभने तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, अहिले पनि काउन्सिलमा जाँदै हुनुहुन्छ, मैले देखिरहेको छु कसैलाई सहयोग गर्नको लागि उहाँ गइरहनु भएको छ। 1-2 मिनटमा मामा, कस्तो मलाई बुझ्न मन लागेको, अहिले तपाईँ त यो गोर्खा यो आन्दोलनमा पनि हुनुहुन्छ होइन, यो हिस्टोरिकल इन्जस्टिसको न्यायको लागि लडिरहनु मा पनि सामेल भएको देख्छु। अहिले के कस्तो छ यसको पछिल्लो अपडेटहरू केही थाहा छ हजुरलाई? केही भनिदिनुहोस् न, के भइरहेको छ अहिले, के हामीले पाइरहेका छौँ त एक्स गोर्खा तथा परिवारहरूले?
अहिले चाहिँ हामीले बुझेअनुसार हाम्रो सबैभन्दा नेगोसिएटर, यो G2G वार्ताको नेगोसिएटर साहबहरू हुनुहुन्छ, हाम्रो बेजिङ स्टकमै रहनुहुन्छ हाम्रो मेजर रिटायर जुटबहादुर साहब। उहाँले नै ल्याउनुहुन्छ सबै कुराहरू, इन्फर्मेसनहरू। उहाँ हुँदाखेरि हामीले अगाडि भनिरहनुभन्दा उहाँको मुखबिन्दबाट सुनेपछि हामी सधैँ एभ्री फ्राइडेमा हाम्रो कफी मर्निङ हुन्छ बेजिङ स्टकमा, सुट हाउसमा। त्यसले त्यस बेला उहाँले सुनाउनुहुन्छ। पहिला पहिला हाम्रो कृष्ण बहादुर राई सत्याग्रहको उहाँ पनि आएर यहाँ हामीलाई जानकारी दिनुहुन्छ कहिलेकाहीँ।
उहाँ पनि यहीँ बस्नुहुन्छ कृष्णबहादुर राई पनि?
उहाँ चाहिँ एकदम निकै धेरै टाढा बस्नुहुन्छ, तर उहाँले यहाँ भन्नुहुन्छ हामीलाई, म यसरी आउन चाहन्छु के भनेर।
ए हजुर
त्यसैले हामीले उहाँलाई, हामी यो जति पनि सङ्घ संस्थाहरू छन्, हाम्रा अभियन्ताहरू छन्, सबैको विचार चाहिँ हामी सबैको लागि हो।
हजुर
त्यसले गर्दाखेरि कसैलाई पनि हाम्रो एरियामा छेकथुन छैन, सबै आएर आफ्ना कुरा राख्न सक्नुहुन्छ। जे भइरहेको छ अनि अब हुनेवाला के छ मात्रै, किनभने अरू अरू सबै कुराहरू त हामीले सामाजिक सञ्जालमा सबै देखिरहेको छौँ।
हजुर,
उहाँहरूले के गर्नुभएको छ, कसो गर्नुभएको छ भन्ने अहिले चाहिँ नि बुझ्दै जाँदाखेरि धेरै राम्रो होला जस्तो छ। तर भइ नसकुन्जेलसम्म हामी ढुक्कै बस्नु चाहिँ
त्यो स्थिति छैन।
स्थिति छैन।
ए जे हुँदैछ राम्रै हुँदैछ भन्ने छ। विशेष गरी चाहिँ मलाई धेरैजनाले सोध्नुहुन्छ कि मामा यो टुहुरा जो छोराछोरी हुनुहुन्छ भुपु आर्मीका होइन, उहाँहरूको विषयमा चाहिँ के कस्तो भइरहेको छ, पहल कस्तो भइरहेको छ, हजुरलाई केही थाहा छ भने भनिदिन सक्नुहुन्छ?
ज्यू, यो 11 बुँदे हाम्रो मागमा सबै त्यो लेखिएको छ।
हजुर
तपाईँले पनि पहिला सुनाइसक्नु भएको छ, भनिसक्नु भएको छ। त्यही नै हो, कसैलाई पनि छेकथुन भन्ने छैन, एज लिमिट छैन अहिले।
हजुर हजुर,
त्यसले गर्दाखेरि सबैले
आउन पाउनुपर्ने।
एप्लाई गरिरहनु भएको छ, आउन पाउनु हुनेछ। किनभने एक्सको छोराछोरीलाई गभर्मेन्टले दिएको छ आउनको लागि, तर प्रक्रिया अनुसार चाहिँ प्रक्रिया चाहिँ पुर्याउनु पर्यो।
हजुर। ए धन्यवाद मामा, हजुरसँग फेरि पनि भेट्नेछौँ, कुराकानी गर्नेछौँ। आज फर्स्टचोटि मात्रै अब मन भान्जीले चाहिँ सधैँ तपाईँलाई अब तानिरहेको छु है म मिडियामा कोही कोही बेला।
होइन, तान्नुहोस्, तर मैले चाहिँ नि सिधै के के छ त्यस्तो मात्रै गर्छु।
हजुर ठिकै हो मामा, ठिकै हो। हामी कुरा अरू गर्दैनौँ, किनभने यो चाहिँ अब एउटा पब्लिकको चासोको कुरा पनि हुन्छ नि त। एक्स जो आर्मीहरू हुनुहुन्छ होइन, उहाँहरूको परिवारहरूलाई चासोको विषय पनि हुन्छ। अनि यसैमा कुराकानी गर्दै के हुन्छ, उहाँको थोरै नाम म लिइहाल्छु मामा। उहाँको हजुरको नाम चाहिँ के भन्नुभयो?
किताब फेर।
हजुर, ए ए ए भर्खर आउनुभएको उहाँ चाहिँ?
किताब फेर राई।
होइन, पहिलादेखि हो, पुरानै हो।
ए पहिलादेखि नै हुनुहुन्छ? ए ए ए ल हुन्छ, धन्यवाद मामा, तपाईँहरू सबैजनालाई धन्यवाद। थोरै अब समय तपाईँको लिएँ है, सरी।
पनि हुनुहुन्छ।
हुन्छ ल, मैले राख्छु ल अहिले चाहिँ यहाँ। नमस्ते नमस्ते मामा, म चाहिँ मन्जु लिङ्गदम है। चतुर्दश लिम्बू चिन्नुहुन्छ?
हजुर,
चतुर्दश लिम्बू चिन्नुहुन्छ?
चतुर्भुज चिन्छु।
हजुर, उसको छोरी हो म चाहिँ। यहाँ भिडियो बनाउँदैछु मामा, अब जाँदै हुँदो रहेछ।
ए ए ल ल।
यहाँ मामासँग पनि अलिअलि लिएँ। अनि खास अहिले उहाँहरूलाई लिएर जानु हुँदै हुनुहुन्छ मामा, काउन्सिलमा चाहिँ उहाँहरूलाई सहयोग गर्नको लागि जाँदै हुँदो रहेछ। सबै कुराहरू त अब भिडियोमा के त्यस्तो खोल्न मिल्दैन होला होइन। केही समस्या भएर जाँदै हुनुहुन्छ मामा काउन्सिल?
त्यस्तै समस्या पर्यो। अनि तपाईँको बाबु त नेपाल गयो क्या, फोन कन्ट्याक्ट हुँदैन
यहाँनिर के चाहिँ
नेपाल जानुभएको छैन, तर उहाँको फोनमा अलिकति समस्या भइरहेको छ क्या, त्यही भएर कन्ट्याक्ट नभएको होला।
हो? अनि जुट हाउसमा पनि आउनु छोडेको निकै दिन भयो।
आउनुहुन्छ त बुवा त सधैँ आउनुहुन्छ
नआएको धेरै दिन भयो।
होइन होला?
म सधैँ जाँदैछु
ए हो र? ए ल म भन्छु उसो भए मामालाई।
अस्ति हुनुहुन्थ्यो त, हुनुहुन्थ्यो अस्ति।
है।
अस्ति लास्ट फ्राइडे त जानुभएको थियो, अस्ति चाहिँ खुट्टा दुखेर जानु भएन होला।
फ्राइडेमा अगाडिपट्टिको सिटमा बस्नुभएको थियो।
भोलि पनि आउनुहुन्छ? भोलि पनि केही विशेष हुँदैछ मामा?
भोलि नै छ। भोलि चाहिँ मोटामोटी इन्फर्मेसनहरू दिने मात्रै छ।
हजुर।
13 तारिक चाहिँ, ए 13 अरे 17 तारिक चाहिँ काउन्सिल लिडर आउनुहुन्छ तल।
ए
उहाँले चाहिँ जो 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 जति पनि आइएलआर आइएलई भएको मान्छेहरूले चाहिँ काउन्सिलमा लोकलमा भोट दिन सक्छ भन्ने कुराहरू उहाँले बताउनुहुन्छ।
अनि कहाँ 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 गएर दिनु पर त्यो हाउस, काउन्सिल हाउसमै।
ए ल ल, म आउँछु उसो भए 17मा। ए ल मामा, केही छ तपाईँलाई भन्नुपर्ने? कस्तो भइरहेछ तपाईँको लाइफहरू यहाँ? राम्रो आराम सुविस्ता तरिकाले गइरहेको छ कि अलिक नेपालको यादले सताइरहेछ कि जाउँ जाउँ नेपाल भइरहेछ कि के छ मामा?
नेपालदेखि भर्खरै आएको।
ए बिदामा जानुभएको थियो?
हजुर, म त एक सालै बसेर आएको।
ए कति एक सालै बसेर आउनुभयो? अनि एक साल बसेर आउँदा चाहिँ कस्तो हुँदो रहेछ मामा उहाँको? ए 10 एमा रहेछ होइन?
पहिला चाहिँ मोटा र बार छट्टै थियो गुरुजी,
काउन्सिल लिडरले पठाएको कि मलाई
ए मामाको त काउन्सिलसँग पनि एकदमै राम्रो सम्बन्ध छ नि त ठ्याक्कै नै।
अहिले त धेरै सानो भयो।
ए अनि मामा एक वर्षमा मात्रै उहाँहरू आउनुभयो, कस्तो यहाँको पेन्सनहरू सबै रोक्का हुँदो रहेछ एक वर्ष अब उहाँ नेपाल बस्दाखेरि?
जाँदाखेरि चाहिँ सबै भनेर जानुपर्छ, अनि आएपछि फेरि प्रोसेसिङ गर्नुपर्छ।
हजुर। ए अहिले उहाँको त्यही गर्नलाई गरिरहनु भएको छ हजुरहरूले?
त्यो उहाँको त्यो गर्नको लागि अहिले चाहिँ नि त्यहाँ त छैन नि।
ए म बन्द गर्छु यो, भन्न मिल्दैन हो त्यो?
ए होइन, मिल्छ मिल्छ।
ए
उहाँको चाहिँ अब कोठा चाहिँ भइसकेपछि चाहिँ एप्लाई गर्नुहुन्छ।
ए ए ए ए जस अहिले एक वर्ष सबै रोक्का भयो, अब फेरि ट्राई गर्नुलाई सबै उयो गर्नलाई गरिरहनु भएको छ। ए त्यो मिल्छ उसो भए।
भनेरै जानुभएको, उहाँबाट भनेरै आउनुभएको छ।
हजुर।
गर्दाखेरि उहाँको फेरि रिएप्लाई गर्ने हो, पाउँदा पाइहाल्नुहुन्छ।
ए सबै पाउनुहुन्छ। अनि यो 2 वर्षभित्र इन एन्ड आउट गर्नुपर्छ भन्ने छ मामा यो आइएलआरको, यदि 2 वर्ष कट्यो भने चाहिँ के हुन्छ त?
यो चाहिँ कुरा चाहिँ सबैले त्यसो भनेका छन्, काहीँ मैले पनि देखेको चाहिँ छुइनँ।
ए हो?
तर म यसको बारेमा मैले पुरै नबुझेको भन्नलाई अलि अप्ठ्यारो हुन्छ।
ए 2 वर्ष कटे पछाडि फेरि भिजै एप्लाई गर्नुपर्छ अरे भन्ने सुनेको है मैले चाहिँ।
त्यो भनाइ चाहिँ सुनेको छु मैले पनि, तर
अहिलेसम्म त्यो केस छैन बेजिङस्टोकमा भएको उसो भए।
अहिलेसम्म बेजिङ स्टोकमा चाहिँ त्यस्तो चाहिँ देखिएको छैन।
ए ल हुन्छ, लु धन्यवाद तपाईँहरू सबैजनालाई, thank you so much.
अछिमियाले। अछिमियाले।